उसले बुद्धिज्मको बारेमा पनि लेखेको छ, तर यो हिस्ट्री अफ गड चाहिँ नि ले यो हिन्दुइज्म, सरी के अरे जुडाइजम, यो यिनीहरूको के अरे रिलिजन अफ बुक्स भन्छन् नि, रिलिजन अफ बुक्स भनेको इस्लाम, क्रिस्चियनिटी र जुडाइजम हो। त्यसको इभोल्युसनको बारेमा चाहिँ हिस्ट्री अफ गड, अर्को बुद्धको बारेमा पनि छ। अब तपाईँहरूलाई मन लाग्यो भने त्यो पनि हेर्नुभयो हुन्छ। तर त्यही इभोल्युसनको सिलसिलामा बुद्धिज्म पनि के अरे क्रिस्चियन एराभन्दा 400-500 वर्ष अगाडि बुद्धको चाहिँ ऊ भयो, के भन्छन् देहावसान भयो। त्यो भएपछि अनि मान्छेहरूले 200 वर्षसम्म त त्यो सूत्रहरू पनि केही लेखेका थिएन। त्रिपाटिका भन्छ नि, थ्री बास्केट्स भन्ने, त्यो पनि लेखाएको थिएन, केही पनि थिएन। अनि त्यसले गर्दाखेरि मान्छेहरूले अनेक अनेक इन्टरप्रिटेसनहरू गर्न थाले। अनि यी विभिन्न इन्टरप्रिटेसनबाट अनि एउटा हिनायाना भन्ने निक्ल्यो। हिनायाना भने चाहिँ नि ओरिजिनल भयो थेरावेदा हिनायाना। अनि त्यो चाहिँ बर्मामा, क्याम्बोडियामा, लाओसमा, श्रीलङ्कामा, थाइल्यान्डमा त्यो छ, त्यस्तो खालको बुद्धिज्म। त्यसपछि महायाना भन्ने छ। अब महायाना र हिनायानामा मुख्य डिफरेन्स चाहिँ नि एउटा फन्डामेन्टल लेभलको डिफरेन्स चाहिँ के भनेदेखि हिनायानाले चाहिँ बुद्धलाई लास्ट डिसाइपल नै भन्छ देउताको, त्यसै गरी इन्टरप्रेट गर्छन् उनीहरूले। र उनीहरूको चाहिँ नि तपाईँले निर्वाण पाउनलाई तपाईँ आरहात हुनुपर्छ भनेर भन्छन्। आरहात भनेको नि उनीहरूले पनि तपस्या गर्ने, के गर्ने, ध्यान गर्ने गरेर अनि त्यो आरहात भइसकेपछि अनि आरहात चाहिँ नि ले निर्वाण पाउँछ भन्छन्। अनि महायानाले चाहिँ के भन्छ भनेदेखि बुद्ध चाहिँ नि कम्पेसनेट मान्छे, बुद्ध त संसारमा सबैलाई यो लाइफका मिजरी, लाइफका दुःखबाट कसरी निकाल्ने भनेर आएको, त्यसैले आफूले निर्वाण पाउने बित्तिकै चाहिँ बाहिर जाने, संसार छोडेर जाने, त्यो चाहिँ बुद्धको त्यो नियत होइन, क्यारेक्टर होइन। बुद्धले त सबैलाई मद्दत गर्ने हो भनेर उनीहरूले अनि बुद्धिसत्व भनेर भन्छन्। निर्वाणको स्टेज पुगेपछि त्यो मान्छेलाई बुद्धिसत्व भनेर भन्छन्। अनि त्यो बुद्धिसत्वले चाहिँ पृथ्वीमै बसेर अरू बुद्ध प्राप्त गर्नलाई अरू मान्छेहरूलाई मद्दत गर्छ। के अरे उसो महायानाको त्यो बुद्धिसत्वहरूले उनीहरूको आराध भयो, बुद्धिसत्व भयो। अनि त्यसपछि अब हिन्दुस्तानै हो, अनेक किसिमका पुराना विधि वेदान्त सबै पनि हुन्थे। अनि बुद्धले चाहिँ नि भन्दाखेरिमा त्यो देउता अब त्यो निर्वाण पाउनलाई सूत्र के अरे होइन काय वचन र मनले नै खोजी गर्नुपर्छ भनेर भने हुन्छ। अनि त्यसलाई अब यो अनेक अनेक त्यो बेलाका भनौँ न बुद्धिमान हुने कि बुजुर्ग भन्ने उनीहरूले त्यसलाई के गरे भनेदेखि काया भने चाहिँ नि शरीर, शरीर भने मुद्रा, बुद्धका विभिन्न पोजिसनहरू, त्यो पोजिसनलाई काया भने, अनि वचन भनेको मन्त्र, अनि मत भनेको ध्यान भनेर मन्त्र सर्टन पोजिसनमा मन्त्र पढ्न गऱ्यो भनेदेखि बुद्ध पाइन्छ भनेर अनि मन्त्रको सिर्जना गरे। अनि त्यो मन्त्र चाहिँ नि अनि त्यहाँबाट यो मन्त्रयानाको सुरु भयो। तपाईँले अरू केही गर्नु पर्दैन, मन्त्र पढ्नुहोस्, ध्यान गर्नुहोस्, अनि बुद्ध प्राप्ति हुन्छ। त्यहाँबाट तन्त्रयाना आयो, त्यसपछि तन्त्रहरू थपिए, अनि विधि विधान्तर थपिए। तन्त्रयानामा छ नि मन्त्रयानाबाट तन्त्र आउँदाखेरिमा तिनवटा किताब लेखेको थियो। एउटा किताब चाहिँ बुद्धिज्मको फिलोसफीको बारेमा, अरू दुईवटा चाहिँ नि जस्तो हिन्दूहरूको पनि छ नि, अनि यो फलाना विधि कसरी गर्ने, के गर्ने, पूजा कसरी गर्ने, के गर्ने भन्ने त्यस्तैहरू थियो, अरू दुईवटा चाहिँ। त्यसरी वज्रयाना सुरु भयो। अनि त्यहाँबाट अर्को वज्रयानाभित्र अर्को शून्ययाना भन्ने छ फेरि, त्यसको अलिकति छ पछाडि भयो। तर त्यसरी अनि बुद्धिज्मका पनि विभिन्न रूपहरू निक्लिन थाले। अनि वज्रयाना चाहिँ अनि काठमाडौँमा नेवार समाजमा अनि गुह्य समाज भन्ने छ, पञ्चमकार भन्ने छ। अब उनीहरू चाहिँ कस्तो एक्सट्रिम फर्ममा पुग्यो भनेदेखि तपाईँ यसले बुद्ध प्राप्ति गरिसक्नु भएपछि त संसार तपाईँको लागि के पनि भएन, त्यसैले अहिंसाका पुजारी हुन् बुद्ध त। तर त्यहाँ पुगेपछि शून्यता, संसारै शून्य भएपछि, तपाईँले त्यो प्राप्ति गरिसकेपछि किलिङ is okay, झुट बोले पनि हुन्छ, इन्सेस्ट पनि हुन्छ, स्टिलिङ पनि हुन्छ। तर यो चाहिँ नि त्यति विधि उनीहरूले सेल गर्न सकेनन्, मान्छेहरूले यसलाई चित्त बुझाएनन्। त्यसैले अनि गुह्य समाज भनेर, अब यिनीहरू चाहिँ पञ्चमकार भनेको यही हो। अनि गुह्य समाज भनेर त्यो चाहिँ नि सिक्रेटली अथवा गुह्य समाज भनेको लुकेर गर्ने त्यस्तो समाजहरू चाहिँ क्रिएट हुन थाल्यो। त्यही हो। अनि फेरि मैले चाहिँ यो दुईटा मुख्य धर्म चाहिँ नि अहिले चलिरहेको चाहिँ थेरवाद र महायाना भएर उनीहरूको दुईटाको बिचको डिफ्रेन्सहरू चाहिँ लेखेको हो यहाँ। अघि भने जस्तै आहारा प्योर बुद्धिसत्व, बुद्धिसत्व चाहिँ मञ्जुश्री, अवलोकितेश्वरा अनि अमिताभा, मैत्र, यिनीहरू मञ्जुश्री भए। यो चाहिँ विभिन्न फर्मका, के अरे यो विभिन्न फर्मका यो बुद्धिसत्वहरू। यसमा पनि हामीहरूको हिन्दूहरूको जस्तै कोही सरस्वतीको देउता, कोही फलानाको देउता, कोही के को देउता, धनको देउता, लक्ष्मी भने जस्तै यो यसमा पनि त्यस्तो बुद्धिसत्वमा पनि त्यस्तो त्यस्तै असाइन गरेका छन्। अनि आरहात त अब एउटा मात्रै भयो, तपाईँले बुद्धि प्राप्ति गर्नु जानुभयो त्यस्तो भएन। अनि आरहात चाहिँ नि तपाईँलाई कसैले मद्दत गर्दैन, you have to work to achieve enlightenment, no help. यहाँ चाहिँ नि बुद्ध सत्वले तपाईँलाई मद्दत गर्न सक्छन्, बुद्धि के अरे बुद्धता पाएकाहरूले भन्ने छ। Enlightenment is possible through help. र अनि लेख्ने चाहिँ नि मगधी पालीमा लेख्थे, त्यहाँको लोकल ल्याङ्ग्वेज त्यही थियो त्यो बेलामा, पुरानो पनि भयो यो। अनि यो चाहिँ नि महायाना चाहिँ नि संस्कृतमा लेखाएको छ के अरे। अनि हिन्दुइजम बुद्धिज्मको साधारण डिफ्रेन्सहरू अब यो मधुजीको अगाडि यो नदेखाउँ कि जस्तो लाग्यो मलाई,
होइन, देखाउँ दाइ,
नभनौँ कि। अनि अब हिन्दुइजम त ओल्डर देन बुद्धिज्म भयो।
होइन, देखाउँ देखाउँ।
अनि लार्ज प्यान्थियन्स अफ गड्स पूजा गर्ने, अनि मोक्ष, अनि अब मुख्य एउटा कुरा चाहिँ हिन्दुइजम चाहिँ नि मान्छे पठाएर धर्म परिवर्तन गर्ने हिन्दुइजममा कहिले पनि भएन, बुद्धिज्ममा चाहिँ त्यसो गर्थे। अनि अब हिन्दुइजममा चाहिँ नि आत्माको ड्युअलिटीको कुरा गर्छन्, यहाँ चाहिँ त्यस्तो केही पनि छैन। अनि मुख्य कुरा बुद्धिज्ममा यो एउटा मेजर डिफ्रेन्स चाहिँ नि तपाईँले बुद्धलाई अब तपाईँहरूले सुन्नुभयो होला, बुद्धलाई गएर अनि देउता छ कि छैन भनेर सोध्न जाँदाखेरिमा बुद्धले के भन्छन् भनेदेखि एउटा प्याराबल छ, तपाईँहरूले सुन्नुभयो पनि होला। बुद्धले के भन्नुहुन्छ भनेदेखि त्यो कुरा किन थाहा पाउनु पर्यो अहिले, पृथ्वीमा यत्रो पनि दुःख छ, तिमीले कोही मान्छेले त्यो के भन्छन् बो एन्ड एरो भन्छ नि, एरोले कसैलाई गएर एउटा मान्छेलाई हान्यो, हान्यो भनेदेखि सबभन्दा पहिले गएर त्यो एरो त्यसको जिउबाट निकाल्छौ कि त्यो कहाँबाट आयो त्यो एरो, केले बनायो भनेर सोध्छौ। अहिले यहाँ पृथ्वीमा यत्रो दुःख छ, त्यसलाई पहिले सुधार्ने कोसिस गर, त्यसबाट निक्ल, अनि त्यहाँबाट अरू कुरा गर्नु भनेर यो देउताको बारेमा छन् कि छैनन् भन्ने कुरामा बुद्धले कहिले पनि उनले बहसै गर्न चाहनुभयो। त्यो एउटा इन्ट्रेस्टिङ कन्भर्सेसन हो। त्यसैले मैले तपाईँलाई मेरो दिमागमा त्यो अड भइरह भएर मैले उसले भने। र अनि बुद्धको चाहिँ नि अर्को के भनेदेखि तपाईँले आफैले नै आफ्नै एक्सपिरियन्सबाट गर्नुपर्छ सबै चिज, अरू कसैले के पनि गर्न सक्दैन। तपाईँलाई बुद्धि दिन सक्छ यसो गर उसो गर भनेर, तर you have to go through the process yourself भनेको भएर अनि त्यही नोबल पाथहरू फलो गर्ने, त्यो कुराहरूलाई बुझ्ने। त्यसैले सबै तपाईँमा डिपेन्डेन्ट छ सबै चिज, सबै चिजका कारण हुन्छन्, कारण बुझ्नुहोस्। र अनि अर्को बुद्धको मोस्ट इम्पोर्टेन्ट टिचिङ छैन यसमा मलाई लाग्छ मलाई प्रशस्त हिन्दुइजमको इन्फ्लुएन्स पनि छ। आखिर बुद्ध पनि त हिन्दू नै भएर जन्म्यो त्यही समाजमा। अब इम्पर्मानेन्स भने पनि कुनै कुरा पनि पर्मानेन्ट छैन, सबै कुराको चाहिँ लिमिटेड लाइफ हुन्छ भन्ने। कसरी यो आएको नि अहिले तपाईँ चाहिँ ए सरी है, त्यो मेरो लास्ट स्लाइड त होइन त्यो।
यसमा चाहिँ नि मेरो यो चाहिँ नि यो सिरिजमा बुद्धको हिस्ट्री कसरी स्प्रेड भयो लास्ट स्लाइड हो। तपाईँहरूलाई इन्ट्रेस्ट छ भनेदेखि मसँग अर्को चाहिँ नि आर्ट एन्ड कल्चर भन्ने स्लाइडको सेट छ। त्यहाँ त कसैलाई पनि निन्द्रा नलागे भए तपाईँहरूलाई मन छ भनेदेखि त्यो पनि म छ मसँग तयार देखाउनको लागि।
हेरौँ न दाइ।
भन्नु न भाइ।
गर्ने हो, अर्को पनि हेर्ने हो।
हजुर हजुर।
हेर्ने हेर्ने हजुर।
ल पर्खनुहोस् है, त्यसपछि अब यसलाई के गर्नुपर्छ मैले भन्दा यसलाई एक्जिट गरौँ। त्यसपछि यो इन्ट्रेस्टिङ छ यो पनि वास्तवमा।
कति एक घन्टा भयो।
अब यो चाहिँ बुद्धिस्ट आर्ट एन्ड आर्किटेक्चर भनेर गएर छ, त्यो देख्नुहुन्छ? आएको छ,
हजुर देखिन्छ त्यसलाई। हजुर फुल।
त्यहाँ आएको छ,
हजुर आएको छ।
साउन्ड।
स्क्रिन सेयर भएको छ।
हजुर सेयर भएको छ।
हजुर, देखिन्छ देखिन्छ देखिन्छ।
अनि अलिकति चाहिँ पहिलेकोबाट अलिकति रिपिट हुन्छ यो Buddhist art and architecture overview भनेर। यो चाहिँ नि मैले 2017मा गरेर रहेछ मधुजी उसमा।
हजुर।
अनि यो बुद्धको लाइफको हामीले कुरा गऱ्यौँ।
ए हजुर 17मा।
35 वर्षको उमेरमा निर्वाण, बौद्ध गयामा teaching for 45 years, died at अनि फोर नोबल ट्रुथको हामीले कुरा गऱ्यौँ, राइट भ्युज, एट नोबल पाथ, अनि अशोका मौर्य टेरिटोरियल एक्सपान्सन। अनि यो स्लाइड अघि हामीले हेऱ्यौँ। तपाईँलाई म अर्को मैले यो चाहिँ नि त्यही कसरी पुग्यो भन्ने विभिन्न ठाउँमा अघि हेरेको स्लाइड हो। अर्को चाहिँ स्लाइड हो यो अशोक पिलर, यो चाहिँ नेपालको हो। तपाईँहरू जानुभएको छ कोही त्यहाँ लुम्बिनीमा?
हजुर गइएको छ।
त्यहाँकै हो यो। अनि उनीहरूको बुद्धिस्ट आर्टमा चाहिँ के अरे आर्ट र आर्किटेक्चरमा यो मुख्य चार थरीका छन्। एउटा स्तूपजहरू, स्तूप भनेको रेलिक श्राइन, पूजा गर्ने ठाउँ, अनि स्तम्भहरू त्यो पिलर्सहरू भयो, चैत्यनीय श्राइन्सहरू, प्रेयर हाउसहरू, यो करिब करिब स्तूप जस्तै हो, तर यहाँ चाहिँ नि सेडहरू हुन्छ, के अरे पूजा गर्ने ठाउँहरू हुन्छ, घर जस्तो। अनि विहाराजहरू भनेको मोनेस्ट्रीहरू जहाँ कि बुद्धिस्टहरू गएर बस्छन्। अनि यो हामीहरू सबैले देखेको, तपाईँ महाबौद्ध जानुहुन्छ, उहाँ जानुहुन्छ, के अरे स्वयम्भू जानुहुन्छ, यो सबैको यो चाहिँ नि। अनि घरमा पनि हामीहरूको पर्टिकुलरली काठमाडौँमा बुद्धिस्ट फ्यामिलीमा, नेवारहरूको बुद्धिस्ट फ्यामिलीमा गयो भने यो देखिन्छ। यो चाहिँ नि यो हरेक लेभलले बुद्धिज्मका विभिन्न कुराहरू सिम्बलाइज गर्छ। अब यो यसमा चाहिँ नि लेग्स, चेस्ट, आइज, क्राउन, तर निर्वाण प्राप्त गर्नलाई तपाईँले यहाँबाट थालेर त्यहाँ पुग्नुपर्छ, त्यसैले त्यही सिम्बलाइज गर्छ। अनि अर्थ चाहिँ नि येलो भयो, पर्खनुहोस् है, यो अघिको मैले हेरेको छु त कम्पेरिजन त्यही देख्नुहुन्छ हेर्नु। अनि अब यो जम्मै पढ्यो भने साध्य पनि हुँदैन अहिले, तर त्यही भन्ठान्नुहोस् न, यसले चाहिँ नि त्यो निर्वाण प्राप्त गर्ने ल्याडरलाई सिम्बलाइज गर्छ यो यसले। र यसैको आधारमा धेरै मूर्तिहरू संसारमा बुद्धिस्ट स्तूपहरू बनेका छन्। यो त स्वयम्भूनाथ होइन हो, हेर्नुहोस् यस्तै गरिकन यो अर्थ भयो सिम्बलाइज गरेको, लेग्स भनेर भनेको बुद्धको आँखा, यसलाई के भन्छ अरे त्यो माथिकोलाई
गजुर।
समथिङ ट्री अफ लाइफ रे, त्यो चाहिँ नि यो आइजहरू भयो, पाथ अफ मेडिटेसन यसरी हुन्छ। अनि अर्को यो पनि करिब करिब यो चाहिँ सबभन्दा धेरै पुरानो भएको भएर सायद त्यति डेभलप थिएन होला कन्सेप्चुअली, यही अर्थ भयो अनि माथि पुग्ने बाटाहरू भए त्यही भयो। यो चाहिँ सारनाथको भयो। यानि यो चाहिँ नि यो पूजा गर्ने ठाउँहरू भयो, श्राइनहरू, अजन्ता केभ, इनसाइड अजन्ता केभ।
तर त्यहाँ पनि तपाईँले त्यही देख्नुहुन्छ। हेर्नुहोस्, यो पृथ्वी अथवा लेग्स, माथि गएर यो आइज, यो चाहिँ नि अघि के भनेको थियो, यो पनि केभ्सहरू भयो। यसको सुरुवात पनि नेपालमा भएको र चाइनामा पुऱ्याएको त्यहीँबाट हो। यहाँ पनि माथि टुप्पामा त्यही देख्नुहुन्छ तपाईँ। अनि आर्ट्समा हेर्नुहुन्छ भने त्यो अघिको नेपाल नेवार परिवारहरूमा नेपालमा बुद्धिस्टहरूले राख्ने अघि मैले भनेको र त्यहाँ देखाएको एक्ज्याक्टली त्यही कुरा हो।
स्तूपा भन्छ कि
यो महाबौद्ध भयो। अनि यो चाहिँ नि अघि भने यो चाहिँ नि ग्रिक मूर्तिहरू, अघि मैले भनेको थिएँ याद गर्नुहोस् भनेर। यो लुगा हेर्नुहोस् ठ्याक्कै, यो कपालको टाउको हेर्नुहोस्, ग्रिकहरूले कसरी इन्फ्लुएन्स गरेको बुद्धिज्मको मूर्तिलाई, बुद्ध आर्टलाई भन्ने कुराको प्रमाण यही हो। यो गौतम बुद्ध इन Greco Buddhist style, first second century AD। यो चाहिँ गान्धारामा, अहिले अफगानिस्तानमा। अब तपाईँहरूलाई सम्झिनुहुन्छ कि सम्झिनु, तालिबानहरूले उनीहरूको पालेमा सबै यो पुराना बुद्धिस्ट मूर्तिहरूलाई सबैलाई तोडे, ब्लास्ट गरे। यो चाहिँ विभिन्न मुद्रा भयो। यो चाहिँ नि मलाई यो इन्ट्रेस्टिङ छ, किन छ भनेदेखि यो चाहिँ नि तपाईँको भियतनाममा, साउथ भियतनाममा छ।
आफ्नै सबले आफ्नै अनुहार अनुसार बनाएको छ।
स्केल हेर्नुहोस् कत्रो छ भन्ने यहाँ मान्छेहरू। अब यहाँको कम्युनिस्ट राज्य भयो भने पनि बुद्धिज्मको इन्फ्लुएन्स कति स्ट्रङ भयो भनेदेखि कम्युनिस्टहरूले आफै खर्च गरेर यो बनायो।
जुन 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 देशमा आफ्नै खालको स्ट्रक्चर।
र यो चाहिँ यो अब अङ्ग्रेजहरूले भन्दाखेरि लाफिङ बुद्ध भन्छन्, तर यो पनि बुद्धिसत्वमध्ये एउटा हो।
लाफिङ बुद्ध।
र यो बुद्धिसत्वमध्ये एउटा, यसको सुरुवात चाहिँ नि चाइनामा हुन्छ। अहिले अब नेपालतिर पनि गर्छन्, सबैले राख्छन्, तर चाइनामा हो। यो पनि भियतनाम हो, साउथ भियतनाम। यो साउथ भियतनामको सँगसँगै यो चाहिँ लाओसको अघि मैले भनेको म्युजियममा तपाईँको हरेक मान्छेले के गर्दा रहेछ, त्यहाँका मान्छेहरूले घरमा त्यही हो, अब त्यो दुःख पऱ्यो भनेदेखि त्यो इभिललाई वार्ड अफ गर्नलाई भन्नुहोस् अथवा सरकार चाहिँ के अरे बौद्धसित ब्लेसिङ माग्नु पऱ्यो भनेदेखि आफ्नै मूर्ति बनाएर यो खोपामा राख्दो रहेछ। त्यसैले यो ठाउँमा हामी गएको बेलामा अब त्यो यो बढिरहेको हुन्छ। हामी गएको बेलामा कति भने 4 वर्ष अगाडि होला त्यो लाओस गएको बेलामा यहाँ चाहिँ नि 12,000 भन्दा बेसी यो बुद्धको मूर्ति थियो। अनि टिबेटमा चाहिँ नि टिबेट र नेपाली बुद्धिज्मको मैले त्यति कुरा गरिनँ, समय पनि छैन त्यति। तर यसले के देखाउँछ भनेदेखि नेपाली आर्टिस्टहरू टिबेट गए काठमाडौँका, र उनीहरूले त्यो नेपालमा जुन त्यो वज्रयाना बुद्धिज्मबाट सुरु भएका आर्टहरू टिबेटमा पुऱ्याए।
आकाश
र यो मूर्ति टिबेटको महाकाला भन्छ उनीहरूले, हाम्रो भैरव, हेर्नुहोस् सिमिल्यारिटी कति मिल्यो। यो बनाउने चाहिँ त नेपाली आर्टिस्ट नै हो, नेवार आर्टिस्टहरू। यो चाहिँ नि यो तान्त्रिजममा आएपछि अनि वज्रयाना भएपछि यो वज्र भयो र वज्रका विभिन्न पक्ष चाहिँ के के भनेर एक्सप्लेन गरेको यो चाहिँ घन्टाको एक्सप्लेनेसन सबै रिलेटेड टु त्यो बुद्धिस्ट टिचिङसित। यो त मण्डला सबैलाई थाहा पाएको कुरा हो। अनि अब यो कतिलाई थाहा छ मलाई थाहा छैन।
पाली
यो ओम मम पद्मे हम भनेर भन्छन् नि,
टिबेटी टिबेटी मणिपद्मे।
यो वास्तवमा धेरै पछिबाट सुरु भएको, यो बुद्धको प्रेयर भन्ने होइन कि धेरै पछि कति 600 BC कि कहिले सुरु भयो के अरे। यो चाहिँ नि चाइनामा सुरु भएको अभिलोकितेश्वराको पूजामा त्यो चाहिँ नि बुद्ध सत्वमध्ये हो। त्यो भन्ने सुरु गरे चाइनामा, सुरु गरेपछि अनि त्यो पिकअप गरेर अनि संसारभरि होइन कि यो वास्तवमा त्यो यो के अरे यो अरे यो तान्त्रिक बुद्धिज्मका त्यसोबाट आएकाहरूले मात्रै गर्छन्। जस्तो तपाईँले के अरे थाइल्यान्डमा जानुभयो भनेदेखि ओम ममी पद्मे हुँ हुँदैन, जस्तो प्रेयर रुल, हाम्रो प्रेयर रुल भन्छ नि माने, त्यो पनि हुँदैन। यो सबै तान्त्रिक यो अब यो पनि चाइनिज मङ्कले 497को त्यो पिरियडमा यो मङ्क फुईले चाइनामा छाडेको। यहाँभित्र यो मानेभित्र त्यो बुद्धिस्ट त्रिपाटिका भन्छ, त्रिपाटिका भने तिनवटा बास्केट भयो, त्यो बुद्धिस्ट ग्रन्थको त्यो बास्केटहरू त्यहाँ भयो भने यो चाहिँ धर्म प्राप्ति हुन्छ भनेर। किनभने यो तान्त्रिजमहरू त अनि मन्त्रयाना त तपाईँले अरू चाहिँ दुःख गर्नु पर्दैन, खालि ध्यान मात्रै गरे पुग्छ, एउटा रिचुअल मात्रै फलो गरे पुग्छ देउता पाउनलाई भन्ने भए। त्यसो भएको भएर अनि यो घुमायो भनेदेखि पुरै बौद्ध प्राप्ति हुनलाई मद्दत गर्छ। अब यहाँभित्र त त्यो त्रिपाटिका हुन्थ्यो र अनि चाइनाबाट सुरु भएको अहिले यो वज्रयान रिलिजनमा चाहिँ छ। तर तपाईँले थाइल्यान्डमा गयो भने यो देख्नुहुन्छ, थाइल्यान्डको बुद्धिस्ट टेम्पलमा जानुभयो, जापानमा जानुभयो भने देख्नुहुन्छ। यो तारा चाहिँ नि बुद्धिसत्व, फिमेल बुद्धिसत्व, पछिबाट हिन्दूहरूले पनि एडप्ट गरेको अरे तारालाई। अनि अब कन्क्लुड गर्ने हो भनेदेखि यही हो, Buddhism gave us a philosophy which looks at life's problems without bringing God into it. किनभने बुद्धिज्मलाई देउता चाहिँदैन, तपाईँले आफै सल्भ गर्नुहुन्छ। र अघि भनेको जस्तो देउताको किन चाहियो, यहाँ नै यति समस्या छ भनेर बुद्धले जवाब दिएका थिए। And recommended a way of living which will benefit the whole human civilization. It promotes inquiry, it has no dogma, no supreme authority, no prescriptions. कुनै गर्नु नगर्नु भन्ने छैन। तपाईँको कन्सियन्स नै सबभन्दा सुप्रिम हुन्छ। तपाईँको कन्सियन्सलाई तपाईँले फ्री राख्न सक्नुहुन्छ भने जे गरे पनि हुन्छ भन्ने बुद्धको भनाइ हो। तर अनुभवले चाहिँ के बताउँछ भनेदेखि तपाईँले आज छोड्दिनँ भन्नुभयो, तपाईँको कन्सियन्स फ्री छ, आनन्दले सुत्नुहुन्छ। तर केही परेर यो मैले नेपालमा घुस खाएका मान्छेहरूको कुरा सुनेको छु कि उसले एउटा घुस खाएको एउटा साथीले नै के भन्यो भने मलाई पहिलो दिन एकदम गाह्रो भयो मलाई। ऊ चाहिँ नि त्यो काठमाडौँ कोदारी राजमार्ग होइन, काठमाडौँ पोखरा राजमार्गमा काम गर्थ्यो। पहिलो दिन पैसा दिन लिएर आएर 7,000 रुपियाँ, अनि लिउँ कि नलिउँ लिएँ मैले। लिएपछि रातभर छटपट भयो। अनि त्यसलाई गएर राति त्यो के अरे यो चुरोटको गोल्टिन जस्तोमा राखेर खेतमा गएर राति 2 बजे गएर गाड्न गयो। तर पछिबाट बानी पर्दै गएपछि त्यो के पनि त्यो मेन्टल टर्चरै हुन छोड्यो भनेर भन्थ्यो। त्यस्तै तर कन्सन्स भन्ने कुरालाई तपाईँले सप्रेस गर्न थालेपछि त्यो नै तपाईँको त्यसले प्रिक पनि गर्न थाल्दैन, त्यसले बदर पनि गर्दैन। तर बुद्धिज्ममा चाहिँ नि कन्सियन्सलाई तपाईँले कहिले पनि छोड्न हुँदैन, तपाईँको कन्सियन्स चाहिँ सबभन्दा प्योर कुरा हो भनेर भन्छ। त्यसैले उसले डुज एन्ड डोन्ट्स भनेको छैन, तर तपाईँ आफै जज हुनुहोस् भन्छ। अनि compassion and tolerance are the core of its teaching. अनि आइन्स्टाइनले चाहिँ नि रिलिजन अफ the future भनेको चाहिँ बुद्धिज्मलाई। मलाई पनि धेरै पक्ष मनपर्छ बुद्धिज्मको। अनि gave us artworks which fires our imagination, which humbles us by integrating human creativity with profound message of life भन्ने मेरो सायद लास्ट स्लाइड यही होला। Final words, whether you are a religious person or an agnostic or an atheist, whatever your faith may be, there is much to learn from Buddhism. Buddhist wisdom enriches our life भन्ने यो चाहिँ मेरो कन्क्लुजन हो। यो चाहिँ मैले आफूले यो सबै पढ्दाखेरि सिकेको कुरा। फाइनल वर्ड्स है त। लास्ट स्लाइड त यो कस्तो लाग्यो तपाईँहरूलाई?
Thank you दाइ,